भारतले आक्रमणमा पठाएका 5वटा सैन्य जेट पाकिस्तानले खसालेको छ भने पाकिस्तानीको जवाफी कारवाहीमा 3 जना भारतीय मृत्यु भएको छ। गए राति भारतले पाकिस्तानमाथि सैन्य आक्रमण गरेको थियो। उक्त आक्रमणमा सटिक र सफल भएको भारतको दावी छ, तर पाकिस्तानले भने त्यसको कडा जवाफ दिएको दावी गरेको छ। पाकिस्तानको सञ्चार माध्यम डट र डन.कमले पाकिस्तानी अधिकारीलाई उद्धृत गर्दै भारतीय आक्रमणमा परी 8 जनाको मृत्यु भएको समाचार प्रकाशित गरेको छ। त्यस्तै 35 जना घाइते भएका छन्। पाकिस्तानी सेनाले छिमेकी देशको 6 स्थानमा गए राति आक्रमण गरेको जनाएको छ। त्यसको जवाफमा 5 भारतीय जेट खसालेको जवाफी र जवाब पाकिस्तानी सेनाले दिएको छ। डनका अनुसार भारत र पाकिस्तान बीचको सैन्य झडपमा स्थानीय समयअनुसार बिहान करिब 1 बजे भएको भारतीय हवाई आक्रमणपछि सुरु भएको थियो। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले बिहान करिब चाहिँ 2:45 बजेतिर 2 भारतीय जेट खसालेको बताएको छ। त्यस्तै स्थानीय समयअनुसार 3:42मा चाहिँ पीटीले तेस्रो विमानमा खसालेको उल्लेख गर्नुभएको छ। त्यस्तै चौथो र पाँचौं विमान खसालेको पुष्टि बिहान 5 बजेबाट बताएको छ। रक्षा मन्त्री ख्वाजा आसिफले ब्लुमबर्गका टिभीसँगको लागि कुराकानीमा 5 भारतीय विमान खसालेको दावी गरेको छ। गए राति भारतले पाकिस्तानमा चाहिँ 9 स्थानलाई निशाना साधेर आक्रमण गरेको थियो। उक्त आक्रमणमा सटिक र सफल भएको भारतीय पक्षले दावी गरिरहेको छ, तर पाकिस्तानले भने भारतीय आक्रमणमा परी 2 बालबालिकासहित 7 जनाको मृत्यु भएको बताएको छ। बीबीसीका अनुसार पाकिस्तानी सेनाले यस्तो जानकारी दिएको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतीय आक्रमणमा चाहिँ मस्जिद सहित केही स्थानमा निशाना बनाएको बताएको छ। उनले भनेका छन्, पाकिस्तानलाई भारतले गरेको यो आक्रमणको निर्णायक जवाब दिने पूर्ण अधिकार छ। उनले आफूहरूलाई लागि एकजुट भएर भारतीय आक्रमणको जवाब दिने पनि बताएका छन्। पूरा देश आफ्नो सेनाको लागि साथमा खडा छ, हाम्रो मनोबल र सङ्कल्प अटुट छ। उनले भनेका छन्, पाकिस्तानका बहादुर सैनिकहरूलाई हाम्रो शुभकामना छ, हामी उनीहरूको लागि साथमा छौँ। उनले पाकिस्तानका जनता र पाकिस्तानी सेना कुनै पनि चाहिँ खतराको सामना गर्न, त्यसलाई पराजित गर्नका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गरेका छन्। उनले पाकिस्तानका चाहिँ दुश्मनहरूको उद्देश्य पूरा हुन नदिन बताएका छन्। गए राति भारतले पाकिस्तानमाथि गरेको आक्रमणपछि पाकिस्तानी सेनाले गरेको गोलीबारीमा परि 3 जना भारतीय नागरिकको लागि मृत्यु भएको छ। न्युज एजेन्सीका लागि आइपीका अनुसार भारतीय सेनाको लागि हवालामा दिँदै कश्मीरमा पाकिस्तानी सेनाको लागि गोलीबारीमा परि 3 जना भारतीय मृत्यु भएको जनाएको छ। उक्त पाकिस्तानी सेनाका लागि प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतीय आक्रमणमा परी 2 बालबालिकासहित 7 जनाको मृत्यु भएको बताएका छन्। चौधरीले भारतीय सेनाले मस्जिद सहितको लागि स्थानलाई निशाना बनाएको बताएका छन्। उक्त पाकिस्तानी प्रधानमन्त्रीले भारतले गरेको यो आक्रमणको लागि जवाब दिने पूर्ण अधिकार पाकिस्तानमा रहने बताएका छन्। भारत र पाकिस्तानबीच जम्मू कश्मीरको लागि पहलगाममा पर्यटकमाथि हमला भएपछि अवस्था तनावपूर्ण बनेको छन्। 26 जनाको लागि हत्या भएको घटनापछि भारतले पाकिस्तानमाथि मिसाइल आक्रमण गरेको छ भने पाकिस्तानले पनि भारतमाथि जवाफी आक्रमण गरेको छ। भारत प्रकाशित र काश्मीरमा पाकिस्तानी सेनाले गरेको गोला प्रहारीमा 3 जना सर्वसाधारणको लागि ज्यान गएको भारतीय सेनाले जनाएको छ। नियन्त्रण रेखा पारीबाट गोलीबारी र तोप आक्रमण भएपछि भारतीय सेनाले पनि जवाफी कारवाही गरेको जनाएको छ। स्थिति तनावपूर्ण बनेपछि जम्मू, खाम्बा र कटुबा, रबौजा र पुजका लागि सबै विद्यालय र कलेजहरू बन्द गरिएको छ। 5वटा लडाकु विमान खसालेको पाकिस्तानको दावी रहेको छ। पाकिस्तानले भारतका 5वटा लडाकु विमान चाहिँ एक ड्रोन खसालेको दावी गरेको छ। पाकिस्तानका अनुसार 3वटा चाहिँ राफल र एक मिग र 29 र एक सुखोई र 30 र विमान र एक हेरेन ड्रोन खसालेको छन्। भारतले यसको बारेमा औपचारिक प्रतिक्रिया दिएको छैन। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरका लागि 6 स्थानमा 24वटा आक्रमण गरेको पाकिस्तानी सेनाले जनाएको छ। आक्रमणमा 8 जनाको मृत्यु, 35 जनाको लागि घाइते भएको छन्। मृतकमध्ये 6 वर्षीय बालिका र 16 वर्षीय किशोरी समेत रहेको छ। मस्जिदहरूमा समेत निशाना बनेको पाकिस्तानको दावी गरेको छ। CNN लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यी दावीहरू चाहिँ स्वतन्त्र रूपमा पुष्टि गर्न सकेको छैनन्। भारतले गरेको आक्रमणको जवाफमा पाकिस्तानले 5 भारतीय वायुसेनाहरू र जेटहरू खसालेको दावी गरेको छन्। भारतले आक्रमणमा पठाएका 3 राफेल जेट, एक मिग 29 र एक CU-30 लडाकु विमान, एक ड्रोन खसालेको पाकिस्तानी सेनालाई उद्धृत गर्दै CNNले जनाएको छ। भारतले बुधबार बिहान पाकिस्तानी भूभागमा मिसाइल हमला गरेको थियो र मिसाइल हमलाले पाकिस्तानको घना बस्तीमा भएको पन्जाब प्रान्त र पाकिस्तान प्रशासित कश्मीरमा रहेका कथित आतंकवादी पूर्वाधारलाई निशाना बनाएको भारतीय मिडियाले जनाएको छ। यो हमलामा भारत प्रशासित कश्मीरमा भएको पर्यटकहरूको लागि हत्याकाण्डको 2 हप्ताभन्दा बढी चाहिँ समयपछि भएको हो, जसलाई नयाँ दिल्लीले चाहिँ आफ्नो छिमेकीमाथि दोष लगाएको थियो।
पाकिस्तानी सुरक्षा स्रोतको लागि ब्रिफिङले जेटहरू कहाँ र कसरी चाहिँ खसालेको भन्ने कुरा खुलाएको छन्। स्वतन्त्र रूपमा चाहिँ यी दाबीहरूको लागि पुष्टि गर्न नसकेको भारतीय सरकारसँग प्रतिक्रियाको लागि सम्पर्क गरेको सीएनएनले जनाएको छ। मुस्लिम बहुल पाकिस्तान हिन्दू बहुल भारतमा गत महिना भएको हत्याकाण्डपछि खुल्ला द्वन्द्वको लागि नजिक पुगेको छ। बुधबार बिहानदेखि दुवै पक्षले सीमामा गोलीबारी र गोला चाहिँ हानाहान गरेको छन्। पाकिस्तान प्रशासित र कश्मीरमा रहेका सीएनएन पत्रकारले धेरै ठूला विस्फोटकहरू सुनेको समाचार जनाएको छ। भारत प्रशासित र प्रशासित कश्मीरको लागि सबैभन्दा ठूलो सहर श्रीनगरको लागि प्रत्यक्षदर्शीहरूले सहरमा विस्फोट भएको बताएको छन्। सहरको विमानस्थलका निर्देशकले विमानस्थल नागरिक उडानको लागि बन्द गरिदिएको छ। अमेरिकी विदेश र मन्त्रालयको लागि दक्षिण एसियाली छिमेकी देशहरूको लागि बीचमा तनावलाई नजिकबाट निगरानी गरिरहेको बताएको छन्। भारतले आतंकवादीको पूर्वाधारमा आक्रमण गरिरहेको बताएको पनि पाकिस्तानले यो दाबीलाई अस्वीकार गरेको छ। हमलाले मुख्य रूपमा चाहिँ आम नागरिकहरूले हानि पुर्याएको पाकिस्तानी अधिकारीले बताएको छन्। पाकिस्तानले सैन्य स्रोतले सीएनएनले कोटाली, अहमदापुर र पूर्व मुजफ्फराबाद र बाग र मोरिते 5 स्थानमा चाहिँ हमला भएको बताएको छ।